जय मसीह। म सुरज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आइपुगेको छु र परमेश्वरलाई धन्यवाद भएको होस् तपाई र मेरो जीवनबाट। प्रिय मित्रहरू, ऋतुहरू बदलिएर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ, जीवनमा सबै कुराहरू बदलेर जान्छन्, तर परमेश्वरको वचन तपाई र मेरो जीवनबाट कहिले बदलिँदै जाँदैन। त्यही वचनले हामीलाई म को हुँ भन्ने चिन्न सिकाएको छ। त्यही वचनले हाम्रो परिवार, हाम्रो जीवनलाई सुरक्षित राखेको छ। हिजो आज सधैँभरि यीशु समान छन् भन्ने परमेश्वरले स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन टल्ने छैन भन्ने परमेश्वरले आफ्नो वचन तपाईको जीवनमा राखिराख्नुहुन्छ। त्यही वचनले हामीलाई सुरक्षित बनाएको छ। परमेश्वरको महिमा होस्। आउनुहोस्, आज हामी बातचीत गरौँ परमप्रभुको वचनबाट। आशा छ तपाईहरू ठिकै हुनुहुन्छ होला। आशा छ तपाईहरू असल हुनुहुन्छ होला। आशा छ तपाईको जीवनमा सबै कुरो असल भएर गइराखेको छ होला। तर प्रिय मित्रहरू, परमेश्वरले यी दिनहरूमा त्यो मान्छे खोज्दै हुनुहुन्छ जसको हृदय उहाँको लागि तयार छ, जसको मन उहाँलाई खोज्ने भएको छ। आज मानिसहरूले बाहिर हेरेर विचार गर्ने गर्छन्। मानिसहरूले बाहिरका कुराहरूलाई हेर्छन्, कतिको ह्यान्डसम छ, कति पढे लेखेको छ, या कतिको उसको जीवनमा या धन सम्पत्ति छ या गाडी बाडी छ, त्यस्तो हेरेर मानिसहरूले विचार गर्ने गर्छन्। तर परमप्रभु परमेश्वरले त त्यस्तो कहिले हेर्नुहुन्न। परमप्रभु परमेश्वरले हाम्रो हृदयका विचारहरू, हाम्रो हृदयलाई हेरेर निर्णय लिनुहुन्छ कि ऊ मेरो लागि कस्तो छ। परमेश्वरको महिमा होस्। एउटा स्टोरी आजभन्दा कैयौँ वर्ष पहिला म एउटा चर्चमा गएको थिएँ। स्टोरी भन्दै गर्दाखेरि ध्यानसँग सुन्नुहोला। यो चर्चमा मलाई बोलाइएको थियो अनि म गएको थिएँ। प्रियहरू, यो चर्चमा राम्रो आराधनाको दल थियो, राम्रो वर्शिप गर्ने व्यक्तिहरू थिए त्यो ठाउँमा। अनि राम्रो आराधना गर्दै थिए। अनि आराधना गर्दै गर्दाखेरि एउटा आवाज पनि नराम्रो, एकदम भद्दा स्वर भएको मान्छेले हालेलुया हालेलुया भनेर भजनको गीत गाउँदै थियो। अनि उसले प्रभुलाई उचाल्दै थियो। त्यो अवस्थामा त्यहाँका गाउनेहरू केही समय रुकिए। त्यहाँका गाउनेहरू, त्यहाँका बजाउनेहरू केही समय चुप लागे। अनि जब गवाईको समय आयो अनि उठेर उसले यसरी गवाई दिँदै रुन थाल्यो, मलाई क्षमा गर्नुहोला, मलाई क्षमा गर्नुहोला, किनभने तपाईले मलाई मना गर्नुभएको थियो कि नगाउनु, तिम्रो आवाज राम्रो छैन, तिम्रो आवाजले गर्दाखेरि हाम्रो आराधना बिग्रिन्छ, यो आराधना बिग्रिँदै पनि समस्या हुन्छ, हामी सबैको माइन्ड डाइभर्ट हुन्छ, तिमीले नगाउनु, तिमी शान्तै बस्नु र शान्त भएर प्रार्थना गर्नु।
अनि उसले यसरी रुँदै भन्छ, मलाई क्षमा गर्नुहोस्, मैले तपाईँलाई डिस्टर्ब गरेँ होला, बिगारेँ होला, मैले सबै कुरो बिगारिदिएँ होला, मलाई क्षमा गर्नुहोस्। ऊ फुटी फुटी रुइराखेको छ र भन्छ, परमेश्वरले आजको आराधनामा मलाई यसरी भन्नुभयो, के तैँले गाउँदैनस्? मैले परमप्रभुलाई भने, प्रभु मैले गाएँ भने त मेरो स्वरले गर्दा यहाँ सबै बिग्रिन्छ। तर परमप्रभुले भन्नुभयो, के तैँले गाउँदैनस्? मैले तेरो आवाज सुन्न, तेरो हृदयबाट निस्केको आराधना सुन्न चाहन्छु। तेरो हृदयबाट निस्केको आराधना र स्तुतिलाई म चाहन्छु। म यो बाहिर झ्याङझ्याङ गर्ने टिम होइन, तर तेरो हृदयबाट निस्केका शब्दहरू मलाई चाहिएका छन्। यो टिमले त बाहिरबाट कलाले आफ्नो ट्यालेन्टले बजाइराखेको छ, गाइराखेको छ, त्योभन्दा बेहतर त म तँबाट तेरो हृदयबाट निस्केका शब्दहरू गाउन सुन्न चाहन्छु। के तैँले गाउँदैनस्? के तैँले मेरो निम्ति गाउँदैनस्? गा, मेरो निम्ति गा, प्रभुले भन्नुभयो। र मैले गाउन थालेँ। मलाई माफ गर्नुहोस् है मेरा भाइ बहिनीहरू, मेरो मण्डली परिवार, मलाई माफ गर्नुहोस् है। ऊ यति धेरै रुँदै रुँदै उसले यो गवाई दिइराखेको छ। प्रियहरू, परमेश्वरले तपाईँको पर्फेक्ट बाहिरबाट भएको कुरा होइन, परमप्रभुले तपाईँ भित्रको जुन चूर्ण हृदय छ नि त्यसलाई चाहनुहुन्छ। तपाईँको हृदय परमप्रभुको लागि कस्तो छ आज? तपाईँ परमप्रभु परमेश्वरको लागि कसरी जिउँदै हुनुहुन्छ? एक दिनको कुरा, इजरायलको पहिलो राजा साउल, जसलाई इजरायलीहरूले यसरी मागेका थिए, हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस्, हामीलाई राजा दिनुहोस्। अनि त्यति बेला परमप्रभु परमेश्वरले यति धेरै मन दुखाउनु भएको थियो, यो जातिले मलाई त्यागेको हो, यो जातिले मलाई छोड्न खोजेको हो भनेर परमप्रभुले मन दुखाउनु भएको। तबसम्म इजरायलीहरूलाई परमप्रभुले गाइड गर्दै गर्दै आउनु भएको थियो। अनि पहिलो राजा साउललाई परमेश्वरले इजरायलीहरूको निम्ति राजा बनाउनु भयो। तर यो राजा चाहिँ कस्तो भयो भन्दाखेरि फलामको डन्डाले शासन गर्ने, लोभी, अनि यो व्यक्ति यसको हृदय चाहिँ परमप्रभुतिर ठिक थिएन। एक दिन परमेश्वरले बेथलेममा गएर यिशैको छोरालाई चाहिँ अभिषेक गर भनेर सामुएललाई भन्नुभयो। अनि त्यो सामुएल आएर उसका सातै भाइ छोराहरूलाई उनले अभिषेक गरेर गर्न खोजे। तर परमप्रभुले यसो भन्नुहुन्छ 16 अध्यायको 7 पहिलो सामुएलमा के, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब सामुएलले सबै भाइहरूलाई यसरी सोचेका थिए कि त्यो त ठुलो मान्छे होला, त्यो ह्यान्डसम होला, त्यो एकदम ठुलो बडी भएको होला भनेर सामुएलले सोचेका थिए। तर परमप्रभु परमेश्वरले भन्नुभयो, म मानिस होइन, मैले मानिसले जस्तै सोच्दिनँ, म त हृदय हेरेर विचार गर्छु। प्रियहरू, परमप्रभु परमेश्वरले हृदय हेरेर विचार गर्नुहुन्छ।
परमप्रभु परमेश्वरले त हृदय हेरेर विचार गर्नुहुन्छ। उहाँले हृदयका वेदनाहरू पनि जान्नुहुन्छ। कुन हृदय परमप्रभुको लागि कसरी धड्केको छ त्यो पनि परमप्रभुलाई थाहा छ। प्रियहरू, आज तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको हृदय परमप्रभुको लागि कस्तो छ? समय बित्दै गए, अर्को छोरा, अर्को छोरा, अर्को छोरा। अनि सामुएलले सोध्न थाले यसैलाई, के तिम्रो अर्को कोही छोरा छ? अनि उसले भन्छ, छ, तर एउटा केटा जसले चाहिँ भेडा गोठाला गर्छ। तपाईँलाई थाहा छ प्रियहरू, यो भेडा गोठाला कस्तो थियो? यो भेडा गोठाला हरेक दिन जंगलमा वीणा बजाउँदै आराधना गर्थ्यो। परमेश्वरतिर ऊ फर्कन्थ्यो। उसको हृदय जंगलमा उसले भेडा चराउँदै गर्दाखेरि परम प्रभुलाई आराधना गर्थ्यो। उसले आराधना गर्दै परम प्रभुलाई उछाल्थ्यो। उसको हृदय परम प्रभुतिर थियो, उसको मन परम प्रभुतिर थियो, उसको सोच परम प्रभुतिर थियो। र परमेश्वरले यो केटालाई चिन्नुहुन्थ्यो, परमप्रभुले यो दाउदलाई चिन्नुहुन्थ्यो र परमप्रभुले त्यो दाउदलाई इस्राएलको अर्को राजाको रूपमा उसलाई खोज्दै हुनुहुन्थ्यो। ओ, यो राजाले त इस्राएलीहरूलाई समस्यामा पार्दैछ, यो राजा चाहिँ दुष्ट भएर गइसकेको छ, अब म अर्को राजा इस्राएलीहरूलाई दिन लागेको छु। परमप्रभुले त्यो राजा खोज्दै हुनुहुन्थ्यो जसले चाहिँ इस्राएलको हितमा काम गर्न सक्थ्यो। अनि परमप्रभु परमेश्वरले एक दिन दाउदलाई राजा जब भए, जब ऊ हाजिर गराइए, अनि उसलाई राजा अभिषेक गर्नुभयो। सामुएलले राजा अभिषेक गरे र उनी आफ्नो बाटो लागे भनेर भनेको छ। प्रियहरू, जब जसको हृदय असल छ नि, जसलाई परमप्रभुले मन पराउनुहुन्छ, जसलाई परमप्रभुले चुन्नु भएको हुनुहुन्छ, त्यो मान्छेलाई थुप्रै मान्छेले मन पराउँदैनन्। आज संसारमा यस्ता हृदय भएका मानिसहरू छन्, चाल खेल्ने, गेम खेल्ने, प्लान बनाउने, परिस्थिति दमन गर्ने। परमप्रभुले त्यो हृदय भएको मान्छे खोज्दै हुनुहुन्छ जसको हृदय परमप्रभुको लागि मरिमेट्न तयार छ। जो व्यक्ति परमप्रभुको निम्ति मरिमेट्न तयार छ, त्यो हृदय परमप्रभुले खोज्दै हुनुहुन्छ। मैले अघि भने, परमप्रभुलाई हाम्रो रूपसँग मतलब छैन। परमप्रभुलाई हाम्रो बाहिरी रङसँग कुनै मतलब छैन। कालो होस्, गोरो होस्, सेतो होस्, रातो होस्, मतलबै छैन परमप्रभुलाई। परमप्रभुको कनेक्सन त हृदयसँग छ। जसको हृदय उहाँको लागि धड्किराखेको हुन्छ, जो मान्छेले परमप्रभुको लागि आफूलाई अर्पण गर्छ, त्यो मान्छे परमप्रभुले हिजो आज खोज्दै हुनुहुन्छ। परमप्रभुलाई यो पनि मतलब छैन त्यो मान्छे कुन चाहिँ पापको देशमा जन्मेको छ, तर परमप्रभुलाई यो मतलब छ कि ऊ परमप्रभुतिर फर्किन्छ कि फर्किँदैन। यसैले त परमप्रभुले भन्नुभयो यशायाहको पुस्तकतिर, अब फर्क आफ्ना पापहरूबाट, आफ्नो पापहरूबाट फर्क, तिमीहरूको पाप सिन्दुरे रङको जस्तो भए तापनि म त्यसलाई हिउँ जस्तै सेतो बनाइदिन्छु भनेर परमप्रभुले भन्नुभयो के प्रिय हो। परमप्रभुले यी दिनहरूमा त्यो मान्छे खोज्दै हुनुहुन्छ जसको हृदय परमप्रभुको लागि कार्य गर्नको लागि तयार छ। इजिकेल 36:26 यसरी लेखिएको छ, पत्थरको हृदयलाई मासुमा परिवर्तन गर्न सक्नुहुने परमेश्वरले हरेकको हृदयलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर मानिसको जीवनमा मानिसभित्र एउटा will power छ, आफ्नो इच्छा शक्ति, अनि त्यो इच्छा शक्तिमा चाहिँ परमप्रभुले कहिले पनि परिवर्तन गर्नुहुन्न। उसले आफ्नो हिसाबले सोच्न सक्छ, आफ्नो विचारले सोच्न सक्छ। परमप्रभुले हिजो आज यो मान्छे खोज्नुहुँदैछ जसले भन्छ, प्रभु म तपाईँको लागि केही गर्न चाहन्छु।
म तपाईँको लागि यो देश बदल्न चाहन्छु, म तपाईँको लागि यो ठाउँ बदल्न चाहन्छु। परमप्रभुले त्यो टुटेको हृदय माग गर्दै हुनुहुन्छ। परमप्रभुले त्यो हृदय खोज्दै हुनुहुन्छ। परमप्रभुले त्यो मन खोज्दै हुनुहुन्छ जसले भन्छ, प्रभु म तपाईँको राज्यको लागि जिउँछु, ओ म तपाईँको राज्यमा नयाँ भएर कार्य गर्न चाहन्छु। परमप्रभुलाई तपाईँको हृदय चाहिएको छ। परमप्रभुलाई तपाईँको गाउने बजाउने स्मार्टनेस केही होइन, तर परमप्रभुलाई तपाईँ चाहिएको छ। हालेलुया। परमप्रभुलाई तपाईँ चाहिएको छ। मैले अस्ति एकजना जवानलाई भन्दै थिएँ, म त चर्च जान्छु त हो, मैले कमाएको पनि दिन्छु, मैले पैसा पनि त ल्याउँछु चर्चको लागि। मैले उसलाई भन्दै थिएँ, तेरो पैसा, तेरो धन, तेरो सम्पत्ति प्रभुलाई चाहिँदैन, प्रभुलाई चाहिँ तँ चाहिएको छ, प्रभुलाई चाहिँ तिमी चाहिएको छ। प्रियहरू, तपाईँहरू कहाँ हुनुहुन्छ आज? तपाईँ यदि यस्तो सोच्नुहुन्छ, हामी बाहिरबाट यस्तो छौँ, म सुन्दर छु, म ब्युटी छु, म यस्तो छु, हो मेरो धन यस्तो छ, मेरो सम्पत्ति यस्तो छ, मेरो गाडी, मेरो बङ्गला यस्तो छ भनेर सोच्नुहुन्छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। परमप्रभुलाई तपाईँको त्यो कुनै कुरोसँग इन्ट्रेस्ट छैन। परमप्रभुलाई तपाईँको हृदयसँग इन्ट्रेस्ट छ। परमप्रभुलाई तपाईँ चाहिएको छ। यसै कारण परमप्रभुले तपाईँलाई खोज्नु हुँदैछ। म तपाईँलाई साँचो कुरो भन्छु, म यस्तो केटा थिएँ जुन दिन प्रभुलाई खोज्ने गर्थे, प्रभु यदि तपाईँले मेरो हृदयमा काम गर्नुहुन्छ भने म पनि तपाईँको लागि काम गर्नेछु। तपाईँलाई थाहा छ म कस्तो चर्चबाट आएको हो? बिहानदेखि लिएर बेलुकासम्म पोचा लाउँथेँ मैले चर्चमा। मेरो बाउ पनि नै, आमा पनि नै, कोही नै। जुन दिन मैले चर्चको ढोका पक्रेँ नि, त्यो दिनदेखि मैले चर्चमा पोचा लाउँथेँ। बिहानदेखि बेलुकासम्म चर्च सफाइ गर्ने। तपाईँलाई थाहा छ, तर मेरो हृदय चाहिँ हरेक पल्ट म प्रभुको आराधना गर्न चाहन्थेँ। मान्छेले जब गिटार बजाउँथे म त्यो गिटारलाई हेरिबस्थेँ। तर त्यहाँका पास्टरहरूले के गर्थे थाहा छ? ठुला ठुलाहरूले गिटारलाई चाहिँ बेड मुनि लुकाइदिन्थे। तेरो काम चाहिँ पोचा लाउने हो र पोचै लगाइराख। मैले प्रभुसँग यसरी प्रार्थना गर्थेँ र भन्थेँ, प्रभु म पनि गाउनु चाहन्छु तपाईँको लागि, म पनि तपाईँको लागि गाउनु चाहन्छु प्रभु, गाउनु चाहन्छु। धीरे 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 गर्दै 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 जस जसले मलाई तल झार्न कोसिस गरे तिनीहरू तल झर्दै गए, म माथि उठ्दै गएँ। एक दिन यो समय आयो, मैले आफ्नो गिटार किनेर बजाउनु थाले। जब आराधना गर्नु थाले, परमप्रभुले छुटकाराको काम गर्न थाल्नुभयो। जब आराधना गर्नु थाले, मुर्दाहरू बिउतिन थाले। जब आराधना गर्नु थाले, बिमारीहरू निको हुन थाले, अगुम्बानी आउनु थाल्यो, अन्य भाषाहरू आउनु थाल्यो। ओ ग्रोथ हुँदै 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 जानु थाल्यो। जस जसले मलाई इन्कार गरेका थिए, जस जसले मलाई तल झार्न खोजिराखेका थिए, उनीहरू तल झर्दै गए। परमप्रभुले मलाई माथि लाँदै जानुभयो। परमप्रभु परमेश्वरले धेरै असल ट्यालेन्ट भएको मान्छे होइन, परमप्रभु परमेश्वरले हृदय सफा भएको मान्छे खोज्दै हुनुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरूको हृदय पवित्र आत्माको मन्दिर हो? परमप्रभु त्यो भित्र बास गर्नुहुन्छ। के तपाईँले यो वचन बिर्सनुभयो? तपाईँको हृदय चाहिँ परमेश्वरको मन्दिर हो अनि तपाईँको हृदय परमप्रभुले जहिले पनि खोज्नुहुन्छ बस्नका लागि। त्यो हृदयलाई जहिले पनि सफा राख्नुहोस्, जहिले पनि उहाँको लागि तयार पार्नुहोस्। त्यो हृदयलाई परमप्रभुको निम्ति तपाईँले जहिले पनि तत्पर भएर बस्नुहोस् कि प्रभु तपाईँ म भित्र बस्नुहोस्, म भित्र तपाईँ बस्नुहोस्। परमप्रभु तपाईँ भित्र बस्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन् आजको बिहान। प्रियहरू, म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ जहाँ पनि हुनुहुन्छ, परमेश्वरले तपाईँकोमा भएको ट्यालेन्ट होइन, तर परमेश्वरले तपाईँको हृदय खोज्दै हुनुहुन्छ, कारण उहाँ आफै तपाईँभित्र बास गर्नुहुन्छ, आफै तपाईँभित्र बस्न चाहनुहुन्छ, आफै तपाईँभित्र कार्य गर्न चाहनुहुन्छ। तयार हुनुहोस् र भन्नुहोस्, म तपाईँको निम्ति तयार छु प्रभु, म तपाईँको निम्ति तयार छु। परमेश्वरले आजको बिहान तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।